त्यो प्रति याद छैन मलाई। यो उहाँले जति पीडामा छोडेर जानुभयो त्यो मात्र याद छ। उहाँले के कारणले यसरी छोड्नुभयो, उहाँ यदि के अरे हुनु थियो नि भने मलाई भनेर जानुभएको भइहाल्थ्यो नि, किन त्यत्तिकै बिन कन्ट्याक्ट हुनुपर्छ भन्ने छ र?
भनेपछि केही नबोली 8 वर्षको प्रेमलाई चटक्क माया मारेर जानुभयो।
दाइ कति कति आइतबार अहिलेसम्म मलाई आइतबार भन्ने थाहा छ है। माघ 26 गते हो होइन, आइतबार 10 बजे बोलेको हामी होइन। 10 बजे बोल्दाखेरि उहाँ एकदमै राम्रो तरिकाले बोल्नुभएको थियो, एकदमै राम्रो तरिकाले बोल्नुभएको थियो। यदि मसँग गलत थिए, यदि नराम्रो थियो, यदि उहाँले मलाई छोड्नु थियो भने त्यो यस्तो बानी व्यवहार मलाई मन परेन, यस्तो यस्तो मेरो घर परिवारबाट टर्चर आयो भनेर भन्नुभएको भए भइहाल्थ्यो नि। तर उहाँले भन्नु भएन, तर त्यत्तिकै उहाँ बिन कन्ट्याक्ट होइदिनु भयो कि।
ए तपाईँले त्यसो भए विवाह नगरिकन तपाईँको प्रेम छुट्यो।
एकदमै
ए विवाह चाहिँ भएन है, त्यही पैसाको कारणै होला त।
विवाह त भएको छैन उहाँले।
होइन, तपाईँसँग पैसा नभएकै धन सम्पत्ति नभएकै कारण छोडे हो भनेर आरोप लाउनु भयो नि।
अनि यदि म पनि अमेरिकन ग्रिन कार्ड पाएको भएदेखि त उहाँ मसँग बिहे गरिहाल्नुहुन्थ्यो नि। उहाँले त अर्काको बुढीसँग बुढीको सम्पत्तिमा लोभेर उहाँ त मलाई यसै पीडामा छोडेर जानुभएको छ नि त।
ए तपाईँको प्रेम अहिले अमेरिका पुगे।
अझ यस्तो मलाई 8 वर्षको माया र उहाँलाई एक सेकेन्डमा उहाँले लात हानेर जाँदाखेरि उहाँले मलाई उहाँको केटी भनौँ या बुढी भनौँ मलाई I don't know, ए कति 15 दिन पछाडि उहाँ अमेरिकाबाट नेपाल आयो कि। अनि अमेरिकामा हुँदाखेरि मलाई त्यसले थर्कायो क्या, ए बाले नि मलाई त्यस्तो बोल्न पनि लाज लाग्छ नि, मैले अहिलेसम्म बोलेको पनि छैन। तेरो मेरो मान्छे तैँले यस्तो गर्छ उस्तो गर्छस्, एकदमै नराम्रो शब्द के त्यो केटी मान्छे भएर पनि केटी मान्छेले त्यस्तो शब्द गर्छ र? उहाँले त मेरो जिन्दगी त खोसेर लैजानु भएको छ नि त होइन। तर के भन्यो नि, म त गार्मेन्टमा काम गर्ने तैँले 5000को त जागिर खाने मान्छे हो, चाह्यो भने तैँले काठमाडौँ सहरमा तैँले राम्रोसँग कोठा के अरे गाडी भाडा लगाएर तेरो बाबुआमाले पनि ल्याउन सक्दिनस्, त औकात नभएकै मान्छे हो बुझिस् भनेर उहाँले थर्काउनु भयो क्या। तर म पनि 8 वर्ष माया गर्दाखेरि मलाई 8 वर्षमा 8 के अरे एक सेकेन्डमा लात हानेर गएको भएदेखि म पनि कुन अवस्थामा हुन्थ्यो होला भनेर उहाँले सोच्नु भयो।
8 वर्ष माया गर्नुभयो तपाईँले त्यो केटोलाई?
एकदमै 8 वर्ष माया गऱ्यो भन्दा चाहिँ किनभने मेरो उहाँ आफन्तमा हुनुहुन्थ्यो। हामी एक हप्ता या एक महिना नबोल्दा पनि हामी के अरे उसमा थियौँ क्या, अनिस्टाइनमा थियौँ। तर उहाँले मलाई केटी मान्छे भएर पनि मलाई एकदमै नराम्रो आरोप लाग्यो कि।
नजिक नजिकै थियो कि तपाईँको प्रेम अलिक टाढै थियो? तपाईँको लभ परे केटा
हामी टाढै टाढै नै थियौँ।
टाढै थियो, भेटघाट त हुन्थ्यो होला।
भेटघाट भन्नाले पनि हाम्रो 10 महिनामा एकचोटि भेटघाट हुने, तर पनि जस उसको अफिसतिर यता बाहिरतिर बोलाउने
तपाईँले यो केटाको स्वर निकाल्ने उहाँलाई थाहा थियो?
थाहा थिएन।
थाहा थिएन
जब मलाई उहाँले छोडेर जानुभयो अनि त्यहाँदेखि मात्रै यो लाइनमा लागेको म।
होइन? तेस्रो लिङ्गी हो कि भनेर छोड्यो कि भनेर?
नै म उहाँले अहिले भन्नु यदि देख सत्युकै नाताले भयो भने हजुर म हजुरले सोच्नुहोस् या नसोच्नुहोस्, तपाईँले गर्लफ्रेन्ड सोच्नु भएको थियो या नभएको थियो त्यो थाहा छैन है।
तपाईँ हो कि होइन त भन्नु नि त, नलाटी भन्नु नि, तेस्रो लिङ्गी हो कि तपाईँ केटी नै हो कि अथवा के हो?
सत्युकै नाताले भए पनि म एकदमै केटी हो, केटी हो।
केटी नै हो।
मेरो केटा मान्छेको भोइसबाट चाहिँ मैले केटा मान्छेको क्यारिकेचर गरे हो।
ए क्यारिकेचर गरे, ए हुन चाहिँ होइन है, तर भोइस सुन्दा
हजुर एकदमै म केटी हो। कसैले मान्छेले बनावटीमा केटा मान्छेको ड्रेसअप गरेर हिँडिन्छ नि, तर म त्यस्तो होइन
ए त्यसो भए हामीले जस्तो तिम्रो घर कहाँ छ भने जस्तो गरे एक्टिङ होइन, एक्टिङ गरे।
एकदमै। हजुर मेरो भोइस मेरो केटा मान्छेको आवाज भएर चाहिँ मैले एकदम ढुक्क हुँदा हुन्छ एकदमै।
त्यसो भए तपाईँ केटी नै हो, मैले पनि गरेँ नि केटीको स्वर होइन, निकालेँ नि ढुक्क। अनि त्यसो भए तपाईँ सामाजिक सञ्जालमा आएर चर्चा बटुल्नलाई भनौँ अथवा अहिले तपाईँमाथि गम्भीर आरोप लागेको छ, हेर्ने कथाको प्रकाश तमाङ एकजना दाइ भाइरल हुनुभएको छ नि, उहाँसँग लभ गर्छु, उहाँलाई मन पराउँछु, माया गर्छु, तालपरि बिहे नै गर्छु भनिराख्नु भएको छ नि त है तपाईँले?
के लभ गऱ्यो भन्दैमा चाहिँ बिहे गरिहाल्नुपर्छ भन्ने छ र? माया भनेको धेरै किसिमको हुन्छ होइन न। एउटा बाबा मम्मीलाई दिने माया हुन्छ, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डलाई दिने माया हुन्छ, एउटा गरिब दुखी पीडित मान्छेलाई दिने माया हुन्छ नि त। म त पीडित मान्छेलाई लभ भनेको एउटा माया होइन र?
हो हो नि त, माया गर्नु पाइयो,
माया गर्नु पाइँदैन। एउटा गरिब दुखी एउटा रोडमा कोही मान्छे ढलेको छ भने त्यसलाई उठाएर मैले पानी दिनु मेरो एउटा गल्ती हो?
माया गर्नु पाइयो, तर म भर्जिन हो भन्दै हिँड्न पाइयो?
किनकि म जबसम्म कसैको हातको सिन्दुर लगाउँदैन तबसम्म म तपाईँले के क्वेसन गर्नुभयो त्यो मलाई लाज पनि लाग्यो।
अनि 8-8 वर्ष प्रेम कसैसँग बसेको थियो भन्ने मान्छेले यत्तिकै बस्यो होला त चोखो?
मलाई उसले के अरे उसको हातको सिन्दुर लगाएको थियो, उसको हातबाट मैले सिन्दुर लगाएको थिएन त कसरी म ऊ बिहे नगर्दैखेरि त्यो ऊ नराम्रो नेगेटिभ उसमा बसिन्छ भन्ने छ र?
होइन, केही भएन बिचमा? सिन्दुर नलगाउँदैमा बोयफ्रेन्ड गर्लफ्रेन्डमा के शारीरिक सम्पर्क यताउति हुँदैन र?
तपाईँको एउटा कुरा सोध्नु न, पहिलेको समयमा बिहे गरेर पनि मान्छे एक वर्ष जति के अरे दुई महिना जति आफ्नो के अरे श्रीमान श्रीमती फरक फरक सुतिन्थ्यो, बुझ्नुभयो?
होइन, कस्तो लाग्छ तपाईँलाई?
त्यो जस्तो मन सोचे त्यस्तै हुने हो। मान्छे यस सुन्नुहोस्, मान्छेले के हुन्छ भने
तपाईँ एउटा बुझ्छ कि महिला भइसक्यो, उमेर पाएको जस्तै देखिन्छ, 21, 22, 23, 24 वर्षको भइसक्यो जस्तो लाग्छ होइन? अनुभव छैन त्यसो भए?
अनुभव त किन नहुनु, अनुभव छ, किनकि म पनि 12 किलो गरेर बसेको मान्छे हो।
छ?
सरले पढाउँदाखेरि पनि एउटा हाम्रो स्वास्थ्य किताबमा हाम्रो पनि छ, पढेको मान्छे हो। उहाँले पढाउँदाखेरि हामीलाई लाज लाग्थ्यो, हामी घरि म 5 मिनट जान्थेँ भनेर म बाथरुम जान्थेँ।
ए ए तपाईँलाई पढाएकोबाट अनुभव हो, साँच्चीकै रियालिटीमा चाहिँ छैन अनुभव छैन है?
रियालिटीमा मलाई छैन, किनभने मलाई छैन।
त्यसो भए तपाईँले ढाँट्नुभयो, धन सम्पत्तिले गर्दा मेरो प्रेम छुट्यो भन्दा तपाईँले त्यही शारीरिक सम्पर्क नदिएको कारण त छुट्यो होइन?
सरी, के जिन्दगी
कतिले विवाह अघि नै यस्तो सम्बन्ध राख्न खोज्छन् नि त।
खानु नपाएर लाउनु नपाएर पो मरिन्छ त, के हामी त्यसै नेगेटिभ तरिकाले बसेर चाहिँ त्यो हुने हो र?
होइन, त्यो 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 तपाईँ बिच अब भनौँ न, विवाह नहुँदाखेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड बिच तपाईँको पहिल्यै शारीरिक सम्बन्ध राख्न खोज्छन्, माग्छन् नि त होइन? अनि रमाइलो गर्न खोज्छन् नि त होइन?
त्यो फटा केटा, त्यो फटा मान्छेले आफ्नो के अरे स्वार्थ पुरा गर्ने केटाहरूले त्यस्तो सोध्छ, तर त्यस्तो सोच्दैन
तपाईँले चाहिँ म विवाह नगरी सिन्दुर नहालिकन दिँदै दिन्न भनेर भन्नुभयो क्या?
हो। एकदमै
त्यो कारणले छुट्या हुनसक्छ त्यसो भए है?
जबसँग उसको हातको सिन्दुर लगाउँदैन तबसँग म दिन्न, किनकि आफ्नो दुःख आफ्नो ठाउँमा छ होइन। उसँग म लभ गरेँ भन्दैमा उसले मलाई पाल्ने पनि होइन, उसको आश्वासन भरोसामा बस्ने पनि होइन, होइन?
हजुर। तर यति बेला त तपाईँको अब तपाईँको कुरो त त्यो प्रकाश दाईले सुनेको छैन जस्तो लाग्यो। म अहिले विवाह गर्दिनँ, विवाह गर्ने कुरो तिमीहरूले सिकाउनु पर्छ भनेर पत्रकारहरूलाई नि गाली गरिरहेको छन्, मिडियालाई नि। के भन्न चाहनुहुन्छ?
अनि के म पनि गर्छु भनेको छु र?
त्यस्तै त्यस्तै लागेको छ। मैले भर्खर अघि भर्खर न्युज हेरेको थिएँ
त्यो मैले भनेको होइन, कसैले बनाएर लगाइदिएको हो, बुझ्नुभयो?
हो
मैले भनेको होइन, कसैले बनाएर लगाइदिएको हो।
होइन? साँच्चीकै पायो भने गर्नुहुन्छ त उहाँलाई?
म मेरो बाउ सम्मानको मान्छेलाई म कसरी गर्नु लु भन्नुहोस् न।
माया अन्धो हुन्छ नि त।
माया अन्धो हुन्छ त्यो आफ्नो ठाउँमा छ।
60 वर्षको केटोले 20 वर्षको केटीलाई पनि बिहे गरेको छ।
कुन मायालाई अन्धो राख्नु पर् होइन, सुन्नुहोस् न, कुन मायालाई अन्धो राख्ने कुन मायालाई अन्धो नराख्ने आफूमा पर्ने कुरा हो।
हजुर, तपाईँ प्रेम गर्छु भन्नुहुन्छ, प्रेम त अन्धो हुन्छ नि त, उमेरले छेक्छ र? उमेर पुगेको कानुनले दिएसम्मको त भइहाल्छ नि के। अब तपाईँको पनि उमेर पुगिहाल्यो।
उहाँ अब 50 मान्ने, अब उहाँ समथिङ कति वर्ष हुनुहुन्थ्यो मलाई त्यो I don't know. तर
रायसम्मको पनि 50 वर्षमा बिहे भयो हो।
अब यस्तो के यो प्रकाश
बुढो मान्छे भनेर हुन्छ र? बुढो मान्छे बुढो भयो भने मन तन्नेरी हुन्छ भन्ने थाहा छैन तपाईँलाई?
तामाङको नाम लिएर मलाई जहिले यसरी यो नगर्नुहोस् है, किनकि म उहाँ गरिब दुखी मान्छे हो, पीडित मान्छे हो।
हो।
मैले उहाँलाई सम्मान गरेको, उहाँलाई लभ भनेको एउटा माया हो। लभ भनेको धेरै किसिमको हुन्छ, एउटा जिन्दगी बिताउने होला, एउटा माया पीडा एउटा साथीभाइमा होला, बाबा मम्मीमा होला, त्यो एउटा माया भनेको लभ हो। त्यसमा बुझ्नुपर्छ। नेपालीमा व्याकरण धेरै किसिमको हुन्छ नि, तर रसो दीर्घ कुनमा मिलाउनुपर्छ कुनमा मिलाउनु पर्दैन। अलिकति बोल्दै जाँदाखेरि अलिकति हाई हो भयो होला, त्यो त्यसमा बुझ्नुहोस् कि।
टक्क सिरानीमा कहाँ च्यापेर बोल्नु, ओहो प्रकाश बिहे गर्न पायो भनेर सम्झिनु भएको नि त्यसो भए।
सम्झेको छुइनँ। उहाँ केही समयको लागि भाइरल भयो भन्दैमै म उहाँलाई त्यसरी सम्झेर हिँड्नु भनेको त म गलत हो। र यतिखेर म बरु म मरे हुन्छ कि।
तपाईँलाई चारैतिरबाट टचर आएको भएर हो। प्रकाश दाईले पैसा टन्न कमायो, घर बनाइदिनु लाग्यो, यताउतिबाट ससम्मान खाएको छ, अनि त्यही भएर यो केटी पछि लागेकी छ भनेर गाली आएपछि तपाईँले यो बयान फेरे हो आफ्नो?
आफ्नो बाबा मम्मीको सम्पत्तिमा त आफ्नो आफ्नो छोराछोरीको हक अधिकार कति प्राय ठाउँमा लाग्दैन भने मैले 10 वर्ष भइसक्यो आफ्नो दुःख सङ्घर्ष गर्दा गर्दाखेरि त कति ठाउँमा मैले म्यानेज गर्न सकेको छुइनँ। यदि मैले कुनै ठाउँमा कुनै कुरा खानु मन लागेको कुरा खानु पाएको छुइनँ भने उहाँको यदि लाख कति लाख आयो भने म उहाँको सम्पत्तिमा लोभेर हिँड्नु त भएन नि त। सम्पत्ति भनेको त हातको मैला हो नि त।
हो
यतिखेर अब म यसरी बोलिरहेको छु, भोलि अहिले म के हुन्छु त्यो थाहा छैन नि त। जिन्दगी कसैले पनि देखेको हुँदैन कि कहिले मर्छस् भनेर त्यो क्वेसन एन्सर पनि हुँदैन। जहिले काल आउँछ तहिले मरिदिन्छ कि
हो, त्यो त कालको त यही नै भन्ने हुँदैन।
मान्छेले। दर्शकले भन्नुभएको छ, प्रायः जस्तो लेडिजहरूले नै उठ्नुभएको छ र उहाँलाई पनि म धेरै सम्मान गर्न चाहन्छु कि त्यसरी नसोच्नुहोस्, नभन्नुहोस्, राम्रोलाई राम्रो सुन्नुहोस् न, गलतलाई चाहिँ के पुरै हाइमा देखाउनु पर्छ भन्ने छ र तपाईँको काम के हो, तपाईँको पेसा के हो, त्यसलाई ध्यान दिनुहोस् कि।
तपाईँले मेरो बारेमा नाम चर्चा लिएर चाहिँ तपाईँलाई खानु पुग्दैन। यदि तपाईँसँग चामल छैन भने कसैले एक मुठी चामल कुकरमा लगाइदिने कोही पनि हुँदैनन्, आफूले दुःख गर्नुपर्छ।
यो कसलाई आरोप लगाइरहनु भएको छ तपाईँले?
हजुर,
यो कसलाई भन्दै हुनुहुन्छ अहिले दर्शकहरूलाई?
दर्शकहरूलाई यदि मलाई नराम्रो सोच्ने होइन, गलत मैले सही कुरा गरेको ठाउँमा गलत अर्थ लगाएर बोल्नेहरूलाई चाहिँ मैले भनेको छु, उहाँलाई मैले गाली दिएको होइन, मैले उहाँलाई 10 औँला जोडेर म नमस्कार पनि गरिरहेको छु होइन, सम्मान दिन्छु।
हजुर
उहाँहरू भनेको मेरो भगवान् हो होइन, उहाँहरूलाई म गाली वचन केही दिन्न, म सहन्छु, मै सहन्छु। म आज तिजको दिन हो होइन, तिजको दिन हो, साडी चोलो लगाएर एउटा के अरे चुरा लगाएर पनि मलाई छमछमी नाच्नु मन थियो नि, तर म भावुक भएँ।
आज तिज
किन भन्दा त म धेरै दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे हो कि। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने जति मेरो नजिकको मान्छे हुनुहुन्छ, जति मेरो काम गर्ने ठाउँमा बुझ्नु सक्नुहुन्छ कि त्यतिसम्मको मान्छे हो।
अहिले नि गरिराख्नु भएको छ कि सुख पाउने तर्खरमा हुनुहुन्छ कि कस्तो भइराखेको छ त लाइफ तपाईँको?
हजुर,
अहिले नि दुःखै गरिराख्नु भएको छ कि तपाईँको अहिले चाहिँ लाइफ कतिको चेन्ज भएको छ त?
म दुःखै गरेको छु। म 4 बजे, आज तिजको दिन हो है, वर्ष दिनमा एक दिन 4 बार आउँछ।
दुःखै गरिराख्नु भएको छ? हजुर
4 बजे राति उठेर मैले घरमा भात तरकारी पकाएर खाएर अनि त्यसरी अर्को काम गरेर अहिलेसम्म पनि म भोकै छु।
हजुर हजुर।
तर यदि म कराएँ भने पनि तपाईँले मलाई के अरे एक प्लेट चाउमिन ल खा भनेर त तपाईँले दिनुहुन्न होला, भए पनि नभए पनि त आफ्नो पेट त आफूले पाल्नु पर्यो।
आज तपाईँ तिजको दिन साडी लाएर छमछम्ती नाच्न पर्ने, चुरा लाउनु पर्ने, हरियो चुरा होइन? तपाईँ ममता काफ्ले हुनुहुन्छ नि, एकजना अमेरिकामा बेपत्ता भयो अथवा हत्या भएको भन्ने कुरा थियो नि, उहाँको उसमै दुखी भएको ममताको घटनाको कारणले नै।
एकदमै दुखी छु। यदि उहाँ पनि यो संसारमा हुनुभएको भएदेखि होइन, अहिले गायब हुनुभएको छ होइन, यदि यो संसारमा हुनुभएको भएदेखि चाहिँ उहाँले पनि अब साडी चोली लगाएर आफ्नो आफन्त, आफ्नो बाबु मम्मी, आफ्नो छरछिमेकसँग छमछमी गरेर नाच्नुहुन्थ्यो होला नि।
हजुर
तर अहिले उहाँ गायब हुनुहुन्छ।
हजुर हजुर
उहाँको एक वर्षको छोरी छोडेर अहिले उहाँ गायब भएको छ। त्यो एक वर्षको छोरीले अहिले भोलि गएर म होइन उमेर अब जस दिमाग आउँदै गरिसकेपछि मम्मी त खोज्नुहुन्छ नि त, त्यो मम्मी खोज्दाखेरि जाँदाखेरि उसलाई कस्तो फिल हुन्छ?
खोज्छ खोज्छ हो,
जे जस्तो भए पनि आमा भनेको आमै हो कि,
आमै हो, आमाको दुध चुसे जस्तो बच्चा तगडा
आमाको दुध चुसे जस्तै कहिले पनि अरूको दुध चुसेर त्यो गाईको दुध खुवाएर हुँदैन।
हुँदैन त्यो त।
आमा भनेको हाम्रो भगवान् हो।
आमा भन्ने बित्तिकै रुन लाग्नु भयो तपाईँ, तपाईँको आँखा रसायो। के लाग्छ विदेशमा गएर यस्ता नेपाली चेलीहरू बार बार पटक पटक मरेका छन्, कोही भुँडी बोकेर आएका छन्, दुःखै दुःख। तपाईँलाई चाहिँ विदेश जानु मन लाग्छ नै?
उहाँ यस्तो विदेश जानु नजानु उयसमा होइन, हाम्रो ममता काफ्ले हाम्रो दिदी सम्मानको हुनुहुन्छ होइन, उहाँलाई पनि उहाँलाई 10 धारा 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर यो संसार देखाएर होइन, अब उहाँ पनि उहाँको मम्मी बाबा पनि एकदम सामान्य परिवारको मान्छे हो होइन।
हजुर हो
उहाँले दुःखसँग कोदालो या अरूको काम गरेर उहाँले पढाएर एउटा नर्स बनाएर होइन उसमा विदेश पठाउनु भयो अमेरिकामा होइन।
हो
अब उहाँले धन सम्पत्तिको लागि त उहाँले पठाउनु भएन होला, हामीलाई पनि भोलिको दिनमा केही गर्छ होला यो छोरीलाई, अब यसरी दुःख गरेर हामीलाई गरेपछि अब उहाँले पनि गर्छ होला भनेर सोच्नुभयो। तर त्यो सपना चुर भयो क्या होइन।
सुख दिन्छ भन्ने तरिकाले
आफ्नो आफ्नो छोराछोरीको माया कति लाग्छ। अहिले आज 4 बार छ होइन, उहाँलाई कति पीडा छ होला, उहाँको बाबु मम्मी, उहाँको आफन्त छरछिमेक दाजुभाइ दिदीबहिनीलाई कति पीडा छ होला होइन।
तिज छ पीडा।
उहाँहरूले आज त्यो रमाइलो गर्ने उपायमा आज उहाँ आँसुको धारा बगाइराख्नु भएको छ होला क्या। तर त्यो आँसुको धारा बगाउँदाखेरि उहाँको परिवारको केटापट्टिको परिवारलाई पनि उहाँ के अरे म उहाँको भेनालाई नै म सम्मान गर्नु पनि चाहन्छु।
हजुर, उहाँ पनि यति बेला हिरासतमा बसेर रोइरहनु भएको छ होला, आफूले खने आलोमा कतै परिन कि भन्ने शङ्का सोचिराखेको पनि भएको होला।
उहाँ गलत भए पनि जे भए पनि उहाँको सोचाइमा हजुर उहाँको पनि त दिदीबहिनीलाई उहाँको ज्वाइँहरूले यस्तै ठाउँमा पुर्याउनु भएको भएदेखि उहाँलाई कति गाह्रो हुन्थ्यो होला, उहाँको पनि बाबु मम्मीलाई कति गाह्रो हुन्थ्यो होला।
हो हो।
आज तिज छ, आज नानीको विशेष दिन हो नि त, एक वर्षमा आउने। आँगनको जिन्दगीको के भरोसा, आँगनको दिनमा बाँचिन्छ या मरिन्छ होइन,
यदि तपाईँको भनाइ चाहिँ नरेशको जो भिना भन्दै हुनुहुन्छ, नरेशको दिदीबहिनी पनि यसै गरी नेपालबाट अमेरिका गएको भएर उहाँको बहिनी दिदीबहिनीलाई त्यहाँको श्रीमानले भनौँ अथवा कसैले के भनौँ शङ्का मारेको भए अथवा बेपत्ता बनाएको भए के हुन्थ्यो भनेर सोध्नु भएको तपाईँले?
के हुन्थ्यो होला भन्नुहोस् न, तपाईँको आफै भन्नुहोस्। ममता काफ्ले भनेको त्यो अरू होइन कि मेरो आफ्नो नेपाली चेली हो, मेरो आफ्नो दिदी सम्मानकै हो के।
चेली हो, हो हो, 100%।
महिलाको पीडा महिलाले नबुझ्छ कसले बुझ्छ ल भन्नुहोस्। उहाँले अब अरूसँग लागेर त्यसरी ममता काफ्लेलाई गायब बनाउनु भयो कि उहाँले के अरे हुन्छ नि अब अरूको दबाबमा, केही दबाबमा या घर परिवारको दबाबमा लागेर यसरी यो अवस्थामा आउनुभयो कि होइन।
हजुर
अब यदि कुरा बुझ्दाखेरि उहाँको घरपट्टिको, उहाँको हाम्रो ममता दिदीको घरपट्टिको अहिलेसम्म कोही पनि बोलिएको छैन के।
हजुर
मलाई चाहिँ लाग्छ घरपट्टिको सरसल्लाह नै थियो जस्तो लाग्यो कि।
हजुर। भनेपछि तपाईँलाई यो घटनाले गर्दा ममता दिदीको अब हत्या अथवा बेपत्ता के हो कसो हो त्यो त भविष्यमा थाहा नै होला। तपाईँलाई विदेश जानु मन लाग्दैन होला अहिले?
यस्तो यो
पिआर केटो, ग्रिन कार्ड केटो, अमेरिका, अस्ट्रेलिया, युरोप बस्ने केटाहरूसँग बिहे गरेर गइहाल्नु, हम्फालिहाल्नु जस्तो लाग्दैन होला है अहिले चाहिँ?
म गर्दिनँ। मान्छे धनी होस्, करोडपति होस्, अरबपति होस्, कसैले आश्वासन भरोसा दियो भन्दैमै धनी छ भन्दैमै हाम फालिनु हुँदैन। तातातै खाउँ तातातै लगाउँ गर्नु हुँदैन। सबै कुरा बुझ्नुपर्छ। हामीलाई किन अमेरिका चाहियो, किन जापान अस्ट्रेलिया चाहियो? हामी एउटा मलेसिया, दुबई, कतारमा जाउँ न, हाम्रो आफ्नो पेट पाल्नु पाए भइगयो नि, आफ्नो घर परिवारलाई सुख तरिकाले हेर्नु पाए भइगयो नि।
हजुर,
तर मलाई यदि यसो पनि सोच लाग्छ कि यो नेपालमा केही आम्दानी छैन, आय स्रोत केही छैन है, एउटा रोजगारी केही छैन है, बोलेको पिठो बिक्छ, नबोलेको चामल पनि बिक्दैन है।
रोजगार छैन भन्नुभयो।
कुरा के हो भने अब तपाईँको यो नेपालमा 24 घन्टा काम गरे पनि होइन, जागिर भने अब पैसा भने छैन क्या।
छैन है,
हुनेको छ, बोलेको छ, नबोलेको छैन।
छैन।
बोलेको पारो लाग्यो, नबोलेको छैन।
यही कारणले कहिलेकाहीँ चाहिँ नेपाल छोड्नु, नेपालमा केही गर्न सकिने जस्तो चाहिँ लाग्छ मनमा नै लाग्छ है?
लाग्छ नि, कति धेरै लाग्छ, म त धेरै लाग्छ। तर कतिपय मान्छेले खाने मुलुकमा गएर दिदीबहिनीहरू अर्काको ऊ नेगेटिभ तरिकाले, मलाई त्यो भन्ने लाज पनि लाग्छ है, अर्का भुँडी बोकेर आउँछन् या नराम्रो तरिकाले केटा मान्छेसँग नेगेटिभ तरिकाले बसेर पैसा कमाएर आउँछन् भनेर सोच गर्नुहुन्छ। तर त्यसरी सोचेर गएको हुँदैन। आफ्नो नेपालमा आय स्रोत छैन, रोजगारी छैन, रोजगारी भए पनि बोल्नेको पावर छ, नबोल्नेको केही पनि छैन। त्यही भएर म विदेश चाहिँ जान मन लाग्छ, दुःख लाग्छ नि, कति धेरै लाग्छ एकदमै।
छैन छैन, लाग्छ है, लाग्छ कहिलेकाहीँ लाग्छ है। पैसा कमाउने रहर छ।
पैसा कमाउनु भन्दा पनि आफ्नो मेरो बुढाबुढी भएको 80 वर्षको बाबु मम्मीलाई कति दुःख कष्ट दिने ठाउँमा लिएर यसो धेरै राम्रो लाउनु नदिए पनि, खानु नदिए पनि राम्रोसँग दिनु मन लागिरहेछ, खोलो सिस्नो भए पनि एकदमै हुनुहुन्छ।
ए बाबा मम्मी हुनुहुन्छ तपाईँको? बाबा मम्मीलाई सुख दिउँला भन्ने तरिकाले यो काठमाडौँमा छिर्नुभयो।
आफू नखाए पनि मेरो बाबु मम्मीलाई चाहिँ म
काठमाडौँमा छिरेको कति वर्ष भयो तपाईँ?
समथिङ 10 वर्ष भयो, 10 वर्ष भयो, अहिलेसम्म मैले केही गर्न सकेको छुइनँ।
10 वर्ष भइसक्यो।
गरिबले काहीँ यस्तो अरे कि गरिबको जिन्दगी गरिब भएर कि जन्मिँदै नजन्मिने रे, जन्मिसकेपछि अलिकति केही म्यानेज गरेरै अगाडि बढ्नु सक्नुपर्ने अरे कि, तर मैले त सकेको छुइनँ। कहीँबाट आउने ठाउँ छैन होइन, सबै कुरा ठाउँ जाने ठाउँमा त छ।
अब अन्त्यमा छौँ बहिनी, अब हजुरले प्रेम छुटिहाल्यो 8 वर्षको, अब विवाह गर्ने अथवा लभ गर्ने के छ सोच अन्तिममा?
मलाई अहिले सोच छैन। मैले एकचोटि 8 वर्षको मायालाई मलाई एक सेकेन्डमा चट बनाएको छ होइन, त्यो प्रति चाहिँ मैले अहिलेसम्म सोचेको छुइनँ। मेरो भविष्य कसरी बनाउनु पर्नेछ अनि मेरो बाबु मम्मी बुढाबुढी भएको आमालाई बाबुलाई कसरी सुख शान्ति राख्नु होइन। मेरो आमालाई पनि अब रोग छ होइन, अल्सर भएको छ, अब धेरै किसिमको विभिन्न किसिमको रोगहरू छ, अहिलेसम्म उपचार गर्न पनि गाह्रो छ होइन।
हजुर,
त्यो भएको कारण चाहिँ अहिले मेरो मम्मी चाहिँ खुट्टा दुख्नेदेखि लिएर भित्रको आन्द्रामा पनि घाउ छ, अल्सर पनि भएको छ होइन।
उपचार गर्नु भएको छैन,
अब पैसा धेरै लाग्छ होइन।
पैसा धेरै लाग्छ। घरमा छोराछोरी कति तपाईँको परिवारमा?
हामी 4 बहिनी 1 भाइ हो, हामी आर्थिक अवस्था कम भएकै मान्छे हो होइन।
घर चाहिँ कुन जिल्ला तपाईँको?
हाम्रो खोटाङ जिल्ला हो।
खोटाङ हो।
हजुर।
बाबा मम्मी भनेपछि मम्मी त बिमारी भयो, बाबा चाहिँ के कृषि काम गर्नुहुन्छ?
बाबा पनि बिरामी हुनुहुन्छ, धम्कीको रोग, एकदमै बिरामी हुन्छ, एकदमै रोगी हुनुहुन्छ।
बिरामी नै हुनुहुन्छ। ए त्यत्रो समस्याले पनि तपाईँ दिल खुलाएर मिडियामा बोलिराख्नु भएको छ, आफ्नो मनको पीडा लुकाएर है तपाईँको।
कहीँबाट आउने ठाउँ नभइसकेपछि मान्छे एकदमै गाह्रो हुँदो रहेछ क्या। मान्छेले देखायो भने यो भावुक भएर यो नाटक गरेर आँसु निकाल्यो भन्छ क्या, तर त्यो होइन, जसलाई परेको छ त्यसलाई थाहा हुन्छ। हामी 4 बहिनी 1 भाइ हो होइन। दाइको पनि त आफ्नो भविष्य आफू आफूले बनाउनु पर्यो होइन। अब हामी त्यस्तो हाई लेभलको मान्छे भएको भएदेखि अब केही गर्न सक्थ्यो होला।
अब सुन्नुहोस् न, अब तपाईँमा दुःख छ, तपाईँको अनुहारले बोलीले बताइराखेको छ। विदेश जाउँ ममता काफ्लेको जस्तो हालत होला,
एकदमै।
यता काठमाडौँमा बसौँ केही छैन, घरमा जाउँ बिमारी बुवा आमा हेरेर बस्दा झन् रोएको रोएमा दिन बित्छ। तपाईँको लाइफ त कस्तो अल्टर परेछ, के गर्ने त?
यसो सोच्दाखेरि त दाइ चाँडै यो संसार छोडेर भगवान्को घर जाउँ जस्तो लाग्छ गरेको त। कसम ल दाइ, कसम ल यो कुरा आफन्तले यस्तो हो कि आफन्त भनेको हुँदाखेरि मात्रै ताली पड्काउँदो रहेछन् कि, नभइसकेपछि मान्छेहरू त्यत्तिकै यो हुँदा चाहिँ अहिले जुन यो प्रकाश तामाङको नाम लिउँ न, त्यो बारेमा अहिले आफन्तहरू पुरै फलानाको छोरी यस्तो उस्तो भनेर उहाँहरू पुरै कान थामेर बस्नुभएको छ।
हो हो ए
नराम्रो कामलाई एकदम कान थाम्नु भएको छ होइन, तर राम्रो कामलाई उहाँहरूले कान थाम्नुहुन्न, उहाँहरूले रिस डाहा गर्नुहुन्छ। आफन्तदेखि पनि म पीडित भएको मान्छे हो होइन।
प्रकाश तामाङले साँच्चीकै विवाहको तपाईँको कुरा स्वीकार्दै त के होला त?
अह म उहाँले स्वीकारे पनि म स्वीकार्दिनँ, म यो बाबा सम्मानको मान्छे हो।
अनि नकाट्नु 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 न,
चारचोटि एउटै प्रश्न। अघि नै आधी घन्टा उसले दिइसक्यो क्या प्रकाश तामाङ।
ठिक छ ठिक छ, अब एउटा कुरो राखौँ न। यति बेला तपाईँलाई लाखौँ हल्न यति बेला कुरो मिलाएर घुमाएर जोड्न लाग्यो, अब त्यो मैले रोक्दै हो,
ल एकछिन है, टाइम हेरौँ पहिला।
मैले सोध्न लागेको कस्तो भने थाहा छ।
ल एकछिन टाइम हेरौँ। ल मिनट। ल अघि सुरु
यति बेला तपाईँलाई लाखौँ लाख दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँ भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको सोच विचार अन्तिममा राखिदिनु होला।
उहाँहरूलाई म के भन्न चाहन्छु भने दर्शक भनेको मेरो भगवान् हो होइन। दशमलव जोडेर उहाँहरूलाई म नमस्कार पनि भन्न चाहन्छु होइन। यदि मैले यस्तो अन्यथा नराम्रो शब्द गरेको होइन, यदि मैले ओपन तरिकाले यदि मैले छारा पनि केही पनि म पनि बोलेको छैन म प्रकाश तामाङको उसमा होइन, त्यस्तो नराम्रो अप्सन देख्नुभयो भने पनि यदि मैले गलत केही बोलिएको छु भने तपाईँहरूले मलाई जे सजाय दिनुहुन्छ म त्यही भोग्नु तयार छु होइन। मैले बिहे गर्नु खोजेको होइन उहाँसँग होइन, उहाँ दुःख पीडा भएको मान्छे हो, मैले उहाँलाई साथ सपोर्ट दिन्छु। मैले भने त उहाँको धन सम्पत्ति म लोभिएको मान्छे होइन र उहाँ प्रकाश तामाङको नाम लिएर मात्र म भाइरल भएको होइन। योभन्दा अगाडि मेरो छोरा मान्छे केटी मान्छे भएर केटा मान्छेको आवाज निकालेर चाहिँ म संसार चिनिने भएको हो है। र उहाँको देश विदेशले सपोर्ट गर्यो भन्दैमै म उहाँको पछि लागेको पनि होइन। पछि लाग्नु भनेको केही क्षणको लागि हो। आफ्नो मेहनत
होइन, प्रकाशको कुरो छोडिदिउँ। मैले चाहिँ तपाईँको विचार के सुन्न खोजेको भने अघि तपाईँले भन्नुभयो नि तपाईँको घर परिवारमा बाबा मम्मी बिरामी हुनुहुन्छ, अब दाजुबहिनी सानो भान्डाङ भुन्डुङ होला नि होइन, तपाईँको पनि यो सहरमा, यो सहर भने यस्तो चिज हो कि बाउ हेर्ने छोरा खाने अथवा छोरा हेर्ने बाउ खाने छ। तपाईँको कला हेरेर मन पराएर तपाईँको दुःख पीडालाई दर्शकहरूले केही हेल्प गर्न चाह्यो भने त्यसलाई के भन्न चाहनुहुन्छ भन्ने हो कि?
म त खुसी भएर लिन्छु, किनकि मैले नखाए पनि मेरो बुढी भएको मेरो आमा भनेको मेरो भगवान् हो होइन।
त्यो अल्सर त क्यान्सर हुन्छ, पछि तपाईँले उपचार त आमाको गर्नु पर्यो, जिउँदो छँदा तपाईँले बाउ आमाको उपचार, अब तपाईँ नै छोरो जस्तै होला होइन, जेठो होला, जेठी छोरी होला घरको, कान्छी छोरी हो,
आमा बाउ हो, म कान्छी छोरी हो, तर अरू सबै बिहे गरिसक्नु भइसक्यो। अनि
जसो उपचारको खाँचो छ परिवारमा, तपाईँको चाहना छ, रहर छ पैसा कमाएर उपचार गर्ने, यताउति खुसी दिने भन्ने।
मेरो मम्मीलाई चाहिँ छ नि, मलाई समयले साथ नदिएर
ल तपाईँको यो भिडियो लाखौँ दर्शकले हेरेर सहयोग गर्न चाह्यो भने तपाईँको टक्क लाएर तपाईँसँग सम्पर्क हुने केही नामहरू केही बताइदिनु, अनि हामी तपाईँसँग बिदा हुन्छौँ।
अब सहयोग गर्नु सक्नुहुन्छ भने पनि अब आमा बाउ भनेको किनेर पनि पाइँदैन, रुएर कराएर पनि पाइँदैन होइन। तपाईँहरूको पनि आमा बाबा नै हो होइन।
हो,
सहयोग गर्नु सक्नुहुन्छ भने आउनुहुन्छ, गर्नुहोस्।
के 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 नामले तपाईँलाई भेट हुन्छ?
झरना
झरना, झरना भनेर फेसबुकमा भेट हुन्छ।
एकदमै।
झरना के?
फेसबुकबाट त्यो फर्स्ट फेसबुकतिर नजाउँ, यदि सहयोग मार्फत भयो भने म त्यही बेला म जानकारी दिन चाहन्छु।
त्यसो यो मिडियालाई नै खबर आयो भने तपाईँलाई हामी खबर गरिदिन्छौँ।
एकदमै हजुर, हस् ओके।
तपाईँले भन्न चाहनु भएन है? ल धन्यवाद। आफ्नो विचार।